नमस्ते दर्शकवृन्द, फेरि पनि स्वागत छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानलमा। ठ्याक्कै भन्नुपर्दा आज हामी गण्डकी प्रदेश नवलपुर जिल्ला काउसिद्धि नगरपालिका वडा नम्बर 2 भुल्के टोलमा अवस्थित सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्ममा छौँ। यतिखेर तपाईँ पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ सासु बुहारी मिलेर आज आलु खन्ने काम गरिरहनु भएको छ र हामीले योभन्दा अघिल्लो भिडियोमा देखाएका थियौँ मल्चिङ प्लाष्टिकमा आलु कसरी लगाउने भन्ने कुरा। आज त्यही मल्चिङ प्लाष्टिकमा लगाएका आलु खन्ने काम भइरहेको छ। आलु कतिको फलेको छ हामी सम्पूर्ण जानकारी दिनेछौँ हजुरहरूलाई र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै कृषि सम्बन्धी विविध जानकारीमूलक भिडियोहरू लिएर हामी हजुरहरूमा आइ नै रहनेछौँ। अब भने हामी तपाईँलाई देखाउनेछौँ एउटा ड्याङ बराबर कति आलु फलेको छ र मलाई लाग्छ एउटा ड्याङ बराबर करिब करिब 50 केजी आधा क्विन्टल आलु पक्कै पनि फलेको हुनुपर्छ र म तपाईँहरूलाई देखाउने छु। आज तपाईँ पछाडि देखिरहनु भएको छ आलु मल्चिङ प्लास्टिक निकाल्ने काम भइसकेको छ र यहाँ पछाडि ठ्याक्कै देख्नुभएको छ आलु एकदमै राम्रो फलेको छ। यतिखेर हामी सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्ममा छौँ र तपाईँ देखिरहनु भएको छ यहाँ आलु खन्ने काम भइरहेको छ र मल्चिङ प्लाष्टिकमा लगाएको आलु यति धेरै फल्दो रहेछ भन्ने कुरा तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यहाँ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको सपरिवार मिलेर यहाँ आलु खन्ने काम गरिरहनु भएको छ। आलु यसरी फलेको छ, यसरी फलेको छ, एकदमै राम्रो छ आलु र आलु छिप्पिएर एकदमै छिप्पिएको छ। तपाईँ देखिरहनु भएको छ एक बोट बराबर यति धेरै आलु फलेको छ यहाँ। यतिखेर हामी सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको बारीमा छौँ। तपाईँ देखिरहनु भएको छ यहाँ आलु एकदमै धेरै आलु लगाउनु भएको छ उहाँहरूले र विशेष गरी उहाँहरूले नयाँ प्रविधिबाट मल्चिङ प्लाष्टिकमा लगाइरहनु भएको छ आलु र मल्चिङ प्लाष्टिकमा लगाएको आलु कतिको फल्दो रहेछ हामी तपाईँलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँ खन्ने काम भइरहेको छ यतिखेर र तपाईँ देखिरहनु भएको छ यो मल्चिङ प्लास्टिकको यो दुलोबाट यसरी आलु पनि हामी देख्न सक्छौँ। यहाँ तपाईँ प्रत्यक्ष रूपमा देखिरहनु भएको छ यो प्रविधिबाट आलु लगाउँदाखेरि एकदमै राम्रोसँग आलु फल्दो रहेछ भन्ने कुरा तपाईँले प्रत्यक्ष रूपमा देखि नै रहनु भएको छ र यहाँ आलु खन्ने काम गरिरहनु भएको छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मका सदस्यहरूले।
यतिखेर सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्ममा आलु खन्ने काम भइरहेको छ र तपाईँ यहाँ देखिरहनु भएको छ आलु लिनको लागि ग्राहकहरू घरमै आउनुभएको छ। आलु बिक्री गर्न गाह्रो छैन, सबै घरबाटै बिक्री हुन्छ। तपाईँ देखिरहनु भएको छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मले आलुबाट पनि मनग्गे आम्दानी गरिरहनु भएको छ। तपाईँहरू पनि यसरी नै नयाँ प्रविधिबाट मल्चिङ प्लास्टिक लगाएर आलु लगाउँदै गर्दाखेरि यसरी यस्तो किसिमले राम्रो किसिमले आलु फलाउन सकिन्छ। त्यसकारण पनि तपाईँहरू पनि आलु मल्चिङ प्लास्टिकमा लगाउन चाहनुहुन्छ भने, कुनै सल्लाह सुझाव चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी आफूले जानेको सम्पूर्ण जानकारीहरू हजुरलाई दिने नै छौँ। तपाईँ देखिरहनु भएको छ यतिखेर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै कृषि सम्बन्धी विविध जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यदि तपाईसँग कुनै किसिमको सल्लाह सुझाव अनि जिज्ञासा भए कृपया कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव अनि जिज्ञासा छोड्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।